हो, यही भएर नेपाल विकास नभएको। धादिङमा रासोपाकी नवनिर्वाचित सांसद आशिका तामाङले मनपरी आदेश दिएको भनेर धादिङका 13वटै स्थानीय सरकारले आशिका तामाङको आदेश नमान्ने भनेर विज्ञप्ति जारी गरेका छन्। ल हेर्नुहोस्, यही हो नेपाल विकास नहुनुको मुख्य कारण। यी राजनीतिक दलहरूले गर्दा नै नेपाल विकास नभएको हो। फलानु पार्टीको मन्त्री छ, हामीले किन काम गर्ने? फलानु पार्टीको वडा अध्यक्ष छ, हामीले किन गर्ने? फलानु पार्टीको मेयर छ, हामीले किन गर्ने? फलानु पार्टीको सांसद छ, फलानु पार्टीको प्रधानमन्त्री छ, फलानु पार्टीको कर्मचारी छ, फलानु पार्टीको सरकार छ, हामीले काम किन गर्ने, हामीले किन गर्न दिने भन्ने खालका मान्छे छन्। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। अब अहिले त कस्तो छ भने अल भर्सेस वान, अर्थात् सारा एकजुट छन्, रविको पार्टी एक्लै छ। अब रविको पार्टीको सरकारको 2/3 नै आए पनि, बहुमतकै सरकार बने पनि रासोपालाई यहाँ फेल बनाउन अनेक षड्यन्त्र गरिन्छन्। त्यसैले हामीले राष्ट्र प्रमुख राजा राखौँ, निष्पक्ष स्वतन्त्र राजा राखौँ, अनि मात्रै यो देश उँभो लाग्छ, अनि मात्रै कुनै पनि पार्टीको 5 वर्ष स्थिर सरकार चल्छ भनेर हामीले भन्दै आएका छौँ। यो कुरा जबसम्म रवि बालेनहरूले सुन्दैनन् तबसम्म रवि बालेनहरूले पनि यो भ्रष्ट व्यवस्थामा केही उखाड्न सक्ने होला छैनन्। यो कुरा बुझे हुन्छ। यहाँ हिजो काङ्ग्रेसले गर्न खोज्दा माओवादीले बिगारिदिने, माओवादीले गर्न खोज्दा एमाले बिगारिदिने, एमाले गर्न खोज्दा सारा पार्टीहरू मिलेर बिगारिदिने, यही भएको छ। रासोपालाई असफल बनाउन यहाँ विभिन्न जाल झेल षड्यन्त्र तामझाम भइरहेका छन्। त्यसैले यहाँ कसैले पनि काम गर्न सक्ने होला छैन। यो व्यवस्थामा धेरै कुरा सुधार्नु छ, यो संविधानमा धेरै कुरा सुधार्नु छ। खास गरी राष्ट्र प्रमुख राजा नभएसम्म यो देश उँभो लाग्दैन। पार्टीको राष्ट्रपतिले भनेको हत्यारा, अपराधी, भ्रष्टाचारी, बलात्कारी, गुन्डा, चोर, फटा, लुटेराहरूलाई जोगाउने हो, देश जोगाउने होइन, देश बचाउने होइन, आफ्नै पार्टी हेर्ने हो, जस्तोमा पनि साइन धस्काइदिने हो। कमसेकम राष्ट्र प्रमुख राजा भयो भने त हेर्छ नि, तलदेखि माथिसम्म सबैलाई, ठुलालाई चैन सानालाई ऐन होइन, सबैलाई बराबर हुन्छ। नीति थिति नियम कानुन संविधान गणतन्त्र लोकतन्त्र सबै कुरा राजाले निष्पक्ष निस्वार्थ तरिकाले देश र जनतामा एउटा ठुलो भूमिका, अभिभावकीय भूमिका निभाउँछन्। हो, त्यसैले हामीले राजा खोजेको। अब हेर्नुहोस् त, धादिङमा आशिका तामाङलाई गर्न नदिने, अरू क्षेत्रमा अरू अरू राजसभाका सांसदहरूलाई काम गर्न नदिने यहाँ ठुलो षड्यन्त्र भइरहेको छ। यसै गरी रासोपालाई काम गर्न दिएनन् भने रासोपालाई फेल बनाउँछन्। अबको अर्को आउने चुनावसम्म रासोपा पनि पत्ता साफ हिजोको काङ्ग्रेस एमाले माओवादीको बाटोमा जान्छ। अनि फेरि दिनदिनैका आन्दोलन, दिनदिनैका लडाइँ, दिनदिनैका झगडा, दिनदिनैका झडप, कहिले आर्मी पुलिस कुटिने, कहिले जनता कुटिने, दिनदिनै आन्दोलन हुने, खुन खराबा हुने, नेपाली जनताका छोरा मर्ने, राष्ट्रसेवक आर्मी पुलिस मर्ने हुने भनेको यही हो। त्यसैले बेलैमा रवि बालेनहरू सचेत हौँ, राष्ट्र प्रमुख राजा राखौँ, पार्टीको राष्ट्रपति हटाउँ, संविधानमा फेरफेर गरौँ, लोकतन्त्र गणतन्त्र यथावत राखौँ, तर राष्ट्र प्रमुख राजा राखौँ। हाम्रो भनाइ यही हो। बुझ्छौ, सुन्छौ, नेपाली जनताको चाहना र आवश्यकता बुझ्छौ भने ठिक छ, देशले।